अहिले नेपालभरि अविरल वर्षाका कारणले धेरै मान्छेहरू, नेपालीहरूले ज्यान गुमाएका छन् र धेरै विस्थापित भएका छन्, धेरै घाइते भएका छन्। त्यसैले ज्यान गुमाएकाहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र विस्थापितहरूको लागि तत्काल सरकारले व्यवस्थापन, उद्धार र विस्थापितलाई तत्काल उद्धार गर्न सरकारको ध्यान सभामुख मार्फत जाओस् भन्न चाहन्छु। अहिले हेर्दा संसदमा यो 2-4 दिनको संसद दोहोरीको हो कि भन्ने लागिरहेछ। यताबाट एउटाले एउटा आन हालेको छ, अर्काले गीत गाएको छ। यो गीत गाउँदैमा यो संसदको हाम्रो अवधि जाने हो कि वर्षमा 3-3 चोटि 4-4 चोटि सरकारै बदल्ने, कहीँ राष्ट्रिय सरकार, जहिले पनि राष्ट्रिय सरकारका कुरा मात्रै आउँछन्। राष्ट्रिय सरकार बनाउँदा राष्ट्रिय सरकार, काम गर्दा 3 महिना नचल्ने के सरकार हो त्यो? त्यसकारणले यस्तो तरिकाले यो राष्ट्रिय हुने हो कि यो काम भएन भने त अराष्ट्रिय हुन्छ कि यो के हो? यो विधि प्रक्रियामा कमसेकम एक प्रति अर्काको विश्वासै नरहने, एकले अर्कालाई खेलाइरहने, एकले अर्कालाई गाली गरिरहने र अलि तत्काल सरकारमा सहभागी भए बडा गजबको पार्टनर भन्ने, अलिकति पर जान साथ त्यसैको विरोध गर्न पर्ने, अनि यो देशको दुर्भाग्य हो कि यो देशलाई माथि लैजाने हो कि अब यो देशलाई समाप्त पार्ने हो? यो कुरा यो राष्ट्रिय सहमति हो कि यो राष्ट्रिय अराष्ट्रिय सहमति हो थाहा भएन। त्यसैले म जिम्मेवार दलहरूलाई भन्न चाहन्छु कि मुलुकलाई कसरी आर्थिक उपार्जन गरेर अगाडि बढ्ने हो र मुलुकका जनताको जीवनस्तर कसरी माथि बढाउने हो, मुलुकलाई कसरी आय उत्पादनमा लगाउने हो भन्ने कुरा ध्यान नदिने र सरकार 3-3 महिनामा सरकार बदलिरहने, सरकारका को को मन्त्री हुने, को प्रधानमन्त्री हुने भन्ने खेलमा लाग्दा मुलुक आज बर्बादीको दिशामा गइसक्यो। त्यसो भएको हुनाले मुलुकप्रति चिन्ता छैन, राष्ट्रप्रति चिन्ता छैन, के हो राष्ट्रिय सहमति हुन्छ र कहीँनिर कहीँ आफू कहीँ फस्छ कि भनेपछि अर्को सरकार बनाइहाल्नु पर्ने के हो यो तरिका? मलाई लाग्छ अब आउने सरकारले मुलुकलाई यो अहिले पनि हामीले हेरिरहेका छौँ र वैदेशिक सम्बन्धी रकम सञ्चित छ, अहिलेसम्म पनि करिब 8 खर्ब रुपियाँ छ। यो ल्यान्डिङ हुन बाँकी छ। ल्यान्डिङको लागि मौद्रिक नीति बनाएर अगाडि बढ्नुपर्ने र मुलुकलाई गतिका साथ अगाडि बढाउनेतिर ध्यान जानको सट्टा अब सरकारै बदलिरहने, सरकारै कता को कतिखेर जाने, को कतिखेर आउने ठेगान नहुने र कहिले संविधान पनि यो होइन भनेर संविधानको व्याख्या पनि अर्कै गर्ने, यस्तो प्रवृत्तिले मुलुकलाई अगाडि बढाउन सक्दैन। त्यसो भएको हुनाले अब आउने सरकारले यो देशलाई कसरी उत्पादनमा लिन सकिन्छ, यो देशको गरिबीलाई कसरी समाप्त गर्न सकिन्छ, यो ध्यान कुनै सरकारले गर्दैन र यो वितरणमुखी मात्रै बनाएर अगाडि बढ्ने, मुलुकलाई बर्बादको दिशामा मात्रै पार्ने यो प्रवृत्ति अन्त कहिले हुन्छ सभामुख मार्फत म सोध्न चाहन्छु।
देशभरि भइरहेको अविरल वर्षाको कारण ठुलो धनजनको क्षति भएको छ। उदयपुर लगायत देशभरि ज्यान गुमाउने मानिसहरूको लागि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेप्रति स्वास्थ्य लाभको कामना गर्दछु र विपदमा परेकाहरूको जुन यो उद्धारहरू भइरहेको छ अझै चाँडो र प्रभावकारी होस् भन्ने म अनुरोध गर्ने गर्दछु। हाम्रो देश जलवायु परिवर्तनको जोखिममा रहेको छ। प्राकृतिक प्रकोपहरू निम्त्याइरहेको छौँ। यो प्राकृतिक प्रकोप निम्त्याउनका मूल कारण भनेको चुरे दोहन र डोजरे विकास हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले विकास गर्दाखेरि सरकारले जनहितकारी सोच बनाएर अलि कहाँ क्षति हुन्छ हुँदैन भन्ने कुरालाई अलि बढी ध्यान दिएर विकास गर्नुपर्छ भन्ने म अनुरोध पनि गर्दछु। र अहिले असारमा जुन खालले चाहिँ हाम्रो विकास भयो, 23 दिनमा 1 अरब 17 खरब खर्च भएको छ।
र यो चाहिँ बालुवामा पानी खन्याए सो सरह हो, हाम्रो बजेट त्यसै क्षति भएको छ, खेर गएको छ भन्न पनि चाहँदछु। हाम्रो एसईई परीक्षा अस्ति असार 13 गते भयो, त्यसमा 52% विद्यार्थी फेल भए। यो फेल हुनका कारण हामीले शिक्षकहरूलाई दोष्ने, सरकारलाई दोष्ने, आमा बाबुलाई दोष्ने र एकले अर्कालाई आरोप लगाउने कामहरू गरिरहेका छौँ। हाम्रा युवा जनशक्ति विद्यार्थी भाइ बहिनीहरू धेरै निराश हुने र मानसिक रूपले एकदम धेरै चाहिँ वितृष्णा पैदा गर्ने कामहरू भइरहेको छ। शिक्षाको क्षेत्र भनेको 13 वर्षको लगानीपछि मात्रै हाम्रो परिणाम निक्लने स्थिति रहन्छ। हाम्रो शिक्षा नीति हाम्रो चाहिँ अस्थिर हुने स्थिति बनेको छ। कहिले हामी 7 विषय राख्छौँ, कहिले 9 विषय राख्छौँ, कहिले सबै पास हुने गरी फेलै नहुने गरी कोभिडको त्यो प्रभाव परेको छ। त्यसो भएको हुनाले अहिले हामीले साउन 23 गतेदेखि सबै विषय, पहिला दुईटा विषयमा मात्रै एसएलसीको ब्याक पेपर दिन पाइन्थ्यो, अहिले 7वटा विषय ब्याक पेपर दिन पाइएको छ। र यो सुविधा लिनका निम्ति म सम्पूर्ण एसएलसी एसईई पीडित विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो नतिजा ल्याउनका लागि म शुभकामना पनि दिन चाहन्छु। तर अहिले पहिला भइसकेको रिजल्ट भइसकेकाहरूले यो साउन पहिलो हप्तादेखि कक्षाहरू सुरु भइसक्छ र यो जाँच भएर साउन 23 गते भएको जाँच रिजल्ट गर्नका लागि पनि समय लाग्छ र यिनीहरूको परीक्षा भनेको अब मङ्सिरमा मात्रै हुने स्थिति रहन्छ। 7 वर्ष अगाडि, 7 महिना, 4 महिना अगाडि भएको पढाइ र 4 महिना पछाडि भएको पढाइको बिचमा पनि उनीहरूको अन्तर हुने स्थिति रहेको छ। यसो भएको हुनाले विद्यालय शिक्षालाई उपयुक्त बनाउनका लागि शिक्षकहरू गुणस्तरीय हुनु पर्यो, विषयगत शिक्षकहरू आवश्यक रह्यो। गणित, इङ्ग्लिस र विज्ञानका शिक्षकहरूले त्यसलाई पढाउन पाउनु पर्यो र आइए एजुकेसन पढेकाले मात्रै त्यो जुन परीक्षा शिक्षकहरूको परीक्षा दिनेछ, अरू विषयहरूलाई पनि परीक्षा दिन सक्ने परिस्थिति बनाउनु पर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र
मान्य सदस्य, यहाँको समय सकियो।
त्रिभुवन विश्वविद्यालयको ब्याचलर र मास्टरको जुन परीक्षाहरू हुन्छ, पढाइ नेपालीबाट गरिन्छ, अङ्ग्रेजीबाट क्वेसन पत्र आउँछ र मन्त्रीज्यूले, शिक्षा मन्त्रीज्यूले नेपालीबाट पनि प्रश्नपत्र राख्ने, उल्था गरेर राख्ने भन्नुभएको थियो, त्यो यसपालि पनि भएन। त्यसो भएको हुनाले विद्यार्थीहरू नेपालीबाट पढ्ने र इङ्ग्लिसबाट क्वेसन नबुझ्ने भएको कारण उनीहरूको परीक्षा राम्रो नभएको कुरा गुनासाहरू आएका छन्। त्यसैले दुईटै भाषाबाट परीक्षा दिन पाउने क्वेसन पत्र आओस् भन्ने म अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
अहिले सरकार बनाउने र सरकार ढलाउने समय चलिरहेको हुनाले होला सायद संविधानको धारा 76, 1, 2, 3, 4, 5, धारा 100 र 102 जस्ता धाराहरू हामी रटिसक्यौँ। सदनमा यसको व्याख्याहरू, यसका विश्लेषणहरू यथेष्ट मात्रामा भए। तर सम्मान्य सभामुख महोदय, हामी संविधानको भाग 3 मा रहेको मौलिक हक र कर्तव्यहरूको विषयमा कहिले रट्छौँ त हामी? जबकि ती धाराहरूमा जनतासँग प्रत्यक्ष रूपमा जनताको सरोकार राख्ने, जनताको हक दिने खालका धाराहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, स्वतन्त्रता, समानता जस्ता धाराहरू कहिले रट्ने होला? सम्मान्य सभामुख महोदय, हामीले नीति तथा कार्यक्रम ल्यायौँ, सिद्धान्त प्राथमिकतामा छलफल गऱ्यौँ र बजेट पनि ल्याइसक्यौँ सम्मान्य सभामुख महोदय। तर त्यो बजेटलाई हामीले कुन सिद्धान्तबाट अगाडि लग्ने, कसरी बढाउने, त्यसलाई कसरी विकास काममा खर्च गर्ने, त्यसको विषयमा हामी कहिले सोच्ने? हामी बचत बजेटको सिद्धान्तमा जाने कि घाटा बजेटको सिद्धान्तमा जाने या सन्तुलित बजेटको सिद्धान्तमा हाम्रो देशलाई अगाडि बढाउने, यस विषयमा सरकारको कार्यपत्र, सरकारको कार्यक्रम, सरकारको योजना कहिले सार्वजनिक हुने? मलाई लाग्छ बचत बजेटको सिद्धान्त अवलम्बन गरी सरकारले आम्दानीको तुलनामा कम खर्च योजना अगाडि सार्नुपर्दछ। अर्थात् व्यवस्थामा मुद्रास्फीति घटाउने योजना अवलम्बन गर्नुपर्छ। आर्थिक कार्यविधि ऐन 2055, आर्थिक कार्यविधि नियमावली 2064लाई समय अनुकूल परिवर्तन गरी संशोधन गरी ल्याउनुपर्छ र देशलाई आर्थिक रूपमा अगाडि बढाउनुपर्छ जस्तो कुरा मलाई लाग्छ। सम्मान्य सभामुख महोदय, अहिले समाजमा आर्थिक असमानता, इकोनोमिक इनइक्वालिटी व्यापक समस्या देखिएको छ। नेपालमा व्यापक आर्थिक असमानता छ। धनी प्रतिदिन धनी हुँदै जाने र गरिब प्रतिदिन गरिबीका खाडलमा भाँसिँदै जाने प्रथा बढ्दो छ। लगभग 20% जनसङ्ख्याको उपभोग 6.2% रहेको छ भने माथिल्लो 20% धनी जनसङ्ख्याको उपभोग 53.3% रहेको छ। सम्मान्य सभामुख महोदय, 45% साना किसानले 0.5% हेक्टर भूमिमा खेती गर्छन् भने 8% ठुला किसानहरू 2% हेक्टरभन्दा बढी भूमिमा खेती गर्छन्। सम्मान्य सभामुख महोदय, यस्तो अवस्थामा मलाई लाग्छ सर्वहारा वर्गको सरकार, समाजवाद उन्मुख आर्थिक नीति यस्तो अवस्थामा यसलाई टुलु टुलु हेरेर बस्न सक्दैन होला जस्तो मलाई लाग्छ। यस विषयमा सदनमा कहिले बहस हुने, कहिले छलफल हुने? सम्मान्य सभामुख महोदय, अहिले युनिसेफको रिपोर्टलाई हेर्दाखेरि हामीले 1 करोड 8 लाख जनसङ्ख्या उपयुक्त सरसफाइको सुविधाबाट वञ्चित छ। 35 लाख जनसङ्ख्या खानेपानी सुविधाबाट वञ्चित रहेको छ। 16% अझै जनसङ्ख्या खुला दिशा मुक्त हुन सकेको छैन। 20% विद्यालयमा खानेपानीको समस्या छ। 19% पुरुष र महिलाहरूको लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था छैन। सम्मान्य सभामुख महोदय, अहिले हामीले हुम्ला जुम्ला
मान्य सदस्य, यहाँको समय सकियो।
हुम्ला जुम्ला कालीकोट जस्ता जिल्लाहरूमा 5 किलो नुनका लागि 2 दिन यात्रा जस्ता समाचारहरू पढ्छौँ, तर यतातिर हाम्रो ध्यान हुँदैन। त्यसकारण म सम्मान्य सभामुख मार्फत यस्ता कुराहरू, जनताको जनजीवनसँग गाँसिएका कुराहरू समाधान गर्नको निम्ति सरकारलाई ध्यान आकर्षण गराउँदछु।